एभ्रिवान, यतिखेर हामी चन्द्रागिरि हाइकिङ अथवा पदयात्रा गरिरहेका छौँ। यो चन्द्रगिरीको चाहिँ नि केबल कार तपाईँले माथि देख्न सक्नुहुन्छ। यो हाम्रो लागि एकदमै बिल्कुल नयाँ रुट छ यो। यहाँ धेरै पटक मान्छेहरू पनि हराइरहेको खबरहरू हामीले सुनिरहेको छौँ। आज हामी उकालो हिँड्नुपर्ने हो खासमा है। हिँडेको 50 मिनट भएको छैन, थाकिसकेका छन् साथीहरू। अलिकति एक्सपिरियन्स भएको चाहिँ मै नै देखियो।
अहिले देखिन्छ को
तपाईँहरूलाई हामी यो पदयात्राको केही सानसानो भिडियो देखाउँछौँ, माथिसम्म तपाईँलाई पछि आउनलाई सजिलो पर्छ। यो चाहिँ चन्द्रागिरि जाने पदयात्राको बाटो हो। खासै मान्छेहरू
मान्छे त कोही हिँड्दै हिँड्दैन नि।
यो बाटो हिँडेको जस्तो देखिएन, जुगे जुगा लाएर हैरान।
टोक्न चाहिँ एउटालाई नदिनु।
हिँड्नभन्दा बढी जुगा टिप्नमा समय खर्च भयो।
गरेर सकिन्न सर यो।
मजा भने जुत्ताभित्र लाउने भनौँ न।
अनि बेरिङ बुटुलाई
म त होइन,
ओहो,
आधा होइन नि है,
यो हो चन्द्रागिरि हाइकिङ।
बाटो चाहिँ पुरा
यहाँ बाटो यतिको ठाउँमा राम्रै बनायो है यो हिँड्ने बाटोहरू।
डाङ्गाहरूसँग आएको यो मेरो पहिलो भ्रमण हो।
कति आधी घन्टा भयो होला यार हिँड्ने,
आधा घन्टा बढी भने 45 मिनट हिँडेछ, 45 मिनट।
ठाडै उकालो छ।
ल सर, यहाँ फोटो दामी दामी हानौँ त।
भनेपछि एक खम्बा त यत्रो हुँदो रहेछ, उहाँ पुग्नुपर्छ नि।
एक खम्बा होइन सर, यो दोस्रो खम्बा हो। एक खम्बा त तलै छ नि।
त्यसलाई खम्बा नभनौँ, हाल्न।
हेलो हेलो, राम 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 राम, नमस्ते।
त्यो बाबाले हाल्नु पऱ्यो, हामीले सुन्दैन होला। नमस्ते।
हेलो केशव सर, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त एकदम, म अब हिँड्न मन पराउने, ट्राभल गर्न मन पराउने मान्छेलाई नरमाइलो लाग्ने भन्ने कुरै हुँदैन।
बवाल। वास्तवमा तपाईँ हिँड्न र ट्राभल गर्न मन पराउने मान्छेलाई म पनि त्यही ग्याङको परेँ होइन। तपाईँ र म एकपल्ट आउनुपर्छ सर यार।
तपाईँ अलि यता अलिक भ्याउनुहुन्न,
मैले यो अब मुला
मुलासम्म ठिक छ, त्यहाँबाट माथि चाहिँ नजाउँ। अहिले हामी चन्द्रागिरि पदयात्रामा हिँडिरहेको छौँ। हामी भालेश्वरसम्म करिब 3 घन्टा जतिमा चाहिँ पुग्छौँ कि भन्ने अनुमान गरेर हिँडिरहेको छौँ। यहाँ बाटोहरू पनि एकदम सिँढीहरू बनाइएको रहेछ, अलि घना जङ्गलै छ, एकदम ठाडो पनि छ बाटोहरू चाहिँ। 3-4 जनाको ग्रुप बनाएर आयो भने चाहिँ त्यो राम्रै हुन्छ जस्तो देखियो।
यो समस्या चाहिँ फेरि उकालो होला होइन,
पानीको पाइप पुरै माथिदेखि लगाएर छ।
ए बाटै बाटो रहेछ है, पानीको है सजिलो हुन्छ भनेर सिधा सिधा।
यो पानी प्याक सँगसँगै आउनेहरूले बाटो बनाएको
ल ओह्रालो पो आयो त यार,
यहाँ दामी फोटो आउँछ।
70 वर्ष जति भयो होला यो रुखको। फोहोर हाल्ने डस्टबिनहरू पनि व्यवस्था छ है बाटोमा चाहिँ।
पैदल जाने
पुरै उकालो छ यो चन्द्रागिरीको ट्रेकिङ रुट।
तर यो हाम्रो केशव सर यसरी हिँडेको छैन उकालोमा चाहिँ, जति कुरा गरे नि नर्मल नर्मल हाइकिङ जाने अनि फुर्ती लाउने बुढो।
होइन, म 12 घन्टा उहाँ 5 पोखरी जाँदा हिँडेँ यार कन्टिन्यू।
त्यस्तो हिँडाइ त जति पनि हिँड्नुहुन्छ नि सर, यस्तो हिँडाइ हिँड्नुहोस् न।
कहाँ त्यस्तो हुन्छ, त्यो डेन्जर हो।
होइन सर, टाढो हेरे नि फाइदै हुन्छ। ल हेर, यहाँबाट फोटो हान्नुबाट उयो आउने गरी।
अहिले हामी चन्द्रागिरि हाइकिङमा छौँ।
रमाइलो। ल भाइ लिएर।
तलतिर जाने बेला तलसम्म दियो नि त तिनीहरूलाई। हुँदैन बुढा ढुङ्गा केही हुन्न।
हेर बुढा लभ लभ भाइ, हेर लभ लभ
यो हो चन्द्रागिरि जिप लाइन। ए
लभ त्यो केटाकेटीको नाम लेखेर
बेला हामी चन्द्रागिरि हिल्स आइपुगेका छौँ। हामी आज हाइकिङ गरेर यहाँ आइपुगेका हौँ। सधैँ केबल कारमा चढेर आइन्थ्यो, आज अलिकति स्वास्थ्यलाई मध्यनजर गर्दै हाइकिङ गरेर यहाँ चन्द्रागिरि हिल्सको भालेश्वर मन्दिर अगाडि आइपुगेका छौँ।
रमाइलो भयो। यो फुल हो, हो यो केटीहरू हो कि अघि हामीलाई देख्नु मजाले मस्तोसँग देखेर। भाइ एउटा एउटा के हान्ने होला?
हामी चाहिँ यो चन्द्रागिरि हाइकिङ गरिसके पछाडि फर्किँदैछौँ। फर्किँदाखेरि एकदमै गाह्रो गाह्रो जस्तो भयो खुट्टालाई र रेस्ट पनि गरिरहेका छौँ।
पैदल जाने उकाली बाटोमा।